रमाइलो भइरहेछ? बहिनी रमाइलो भएछ नि? के छ अनि तीजको व्रत बसिन्छ कि बसिन्न?
हल्का हल्का
बसिया छ नि। अब के छ व्रतमा के मागिन्छ? भन न भन, के माग्ने हो व्रतमा?
आफ्नो अब पढाइ अनि यस्तै माग्ने।
तर व्रत त श्रीमान पाउनलाई गर्छ नि त।
अब ल अलि छिटै चाँडै नै श्रीमान पाउने भन्ने व्रत चाहिँ बस्दिनँ।
अनि बहिनी के छ, ठिक छ अवस्था? अलि ज्यान घटाउनु पऱ्यो है बहिनी, नाच्ने मान्छे अलिकति यस्तो मोटाएर भयो त। अब हेर के छ, अब तयारी दुब्लाउने तयारी छ कि छैन? छ भनौँ होइन। अनि व्रत बसिन्छ कि नै?
बस्दिनँ।
बसिन्न? अब खानु पऱ्यो नि है, भोक लाग्छ।
यो सेतो बोर्ड छ नि, पुराइदिन्छ कि के हो, यो ठुलो मुभीको सेट हो क्या, मुभीमा हुन्छ।
ओ my God, अहिले त पुरा
तपाईँ म जाऊ भन्छु कि, म जाऊ भनेपछि जाने होइन, ऊ नाचिरहेको हुन्छ। ए म्युजिक they, music they. ओ Rajesh हजुर दाजु भन्नु, के को लागि दाजु? यहाँ आएर भन्नु। ल ल, 5 6 5 5 5 6 7 go। ए अहिले
है सुरुबाट ल।
ल ल ल।
म त छैन फ्रेममा।
हाम्रो चन्द्रजी पनि आउनुभएको छ है, कस्तो लागिरहेछ?
एकदम हाई हेलो हाई, एकदमै यो गीतहरू एकदमै राम्रो लागिरहेछ।
तपाईँ नाच्ने होइन? खै नाच्नु तपाईँ जानु।
मलाई आउँदैन है नाच्न चाहिँ।
अनि कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। के नाइ नाइ नाइ, नाच्दैन।
तपाईँ नाच्ने होइन? अब दुर्गेश थापाहरूले साडी लाउनु थाले, तपाईँहरू लाउनु पऱ्यो नि त अब।
त्यस्तो हाम्रो यहाँ चाहिँ।
अरूले जे गर्यो त्यो गर्नु हामीले मिल्दैन नि। अब कसैले भिरबाट हाम फाल्ला, हामीले फालिहाल्नुपर्छ भन्ने छैन नि त सर है।
ल राम्रो विचार उहाँहरूले पोख्नुभयो चाहिँ, पोख्नु पनि भयो।
हो, हामी कसैले के अरे
अब यसलाई अब के भनौँ म, अब शब्द नै छैन मसँग होइन।
कसैले हात्तीमा चढ्ला, हामीले रुईमा चढ्नु भएन होइन।
एकदम एकदम
कसैले कारमा चढ्ला, हामीले त्यो कार चढ्नुपर्छ भनेर गर्नु भएन कि आफ्नो स्तर के छ। म साइकल चढिरहेको छु, एकदम खुसी हुनु पऱ्यो, मनमा सन्तुष्टि हुनु पऱ्यो, त्यो नै सबैभन्दा उपयुक्त हो क्या।
एकदम एकदम। तपाईँले भिडियो खिच्नुहोस्, म बोल्दै जान्छु अनि तपाईँले मलाई म जान जान्छु। ल है, तपाईँ देख्न सक्नुहुन्छ यहाँ तीजको सुटिङ भइरहेको छ होइन, तीजको गीतको सुटिङ भइरहेको छ र उहाँहरू चाहिँ नाचिरहनु भएको छ। एकदमै रमाइलो वातावरण छ, धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ र हामी सबैसँग कुराकानी गर्नेछौँ। हाम्रो यहाँ टिम पनि छ, हामीसँग चन्द्रजी हुनुहुन्छ, पलपल अनलाइन टिभी अनि हामी सहारा टिभी खबर मार्फत दुवै च्यानल मार्फत चाहिँ यो भिडियो हामी प्रसारण गर्नेछौँ। तपाईँ हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला, जे सकिन्छ जति सकिन्छ गर्नुहोस्, तपाईँ केही जानेवाला छैन होइन।
हो, जहाँसम्म सब्सक्राइब गरिदिनुहोस् धेरै।
र एकदम एकदम रमाइलो भइरहेको छ। हामी सबैसँग चाहिँ अन्त्यमा चाहिँ यो सुटिङ सकिसकेपछि सबैसँग कुराकानी गर्नेछौँ, हामीसँग रहनुहोस् तपाईँ। कस्तो भइरहेछ? रमाइलो भइरहेछ? बहिनी रमाइलो भएछ नि? के छ अनि तीजको व्रत बसिन्छ कि बसिन्न?
हल्का हल्का
बसिया छ नि। अब के छ व्रतमा के मागिन्छ? भन न भन, के माग्ने हो व्रतमा?
आफ्नो अब पढाइ अनि यस्तै माग्ने।
तर व्रत त श्रीमान पाउनलाई गर्छ नि त।
अब ल अलि छिटै चाँडै नै श्रीमान पाउने भन्ने व्रत चाहिँ बस्दिनँ।
अनि बहिनी के छ, ठिक छ?
ठिक छ।
कस्तो पहिलोचोटि हो कि के हो? पहिला पनि गर्नुभएको थियो?
नै फर्स्टचोटि नै हो।
फर्स्ट टाइममा कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ एकदम।
रमाइलो लागिरहेछ। अनि बहिनीलाई?
मलाई पनि रमाइलो।
बहिनी त खतरा डान्स गर्नुहुँदो रहेछ त, कहाँ सिक्नुभयो?
सिकेको होइन।
कहाँ सिक्नुभयो भन्नु त?
कृष्ण।
हो। अनि तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ। तपाईँलाई?
रमाइलो छ नि है? कस्तो रह्यो अनुभव? रमाइलो छ? हाम्रो चाहिँ यो क्षेत्रको चर्चित कलाकार हुनुहुन्छ प्रेम दाई हुनुहुन्छ यतिखेर, प्रेम भण्डारी दाई। हामी यो क्षेत्रको सुदूरपश्चिम मध्यपश्चिम को क्षेत्रको चाहिँ चर्चित कलाकार दाई हुनुहुन्छ प्रेम भण्डारी दाई।
ल फेरि लगा, ल हेर है, ल ल पानी यता छ है।
कस्तो छ रह्यो अनुभव, कस्तो भइरहेछ?
हजुर, रमाइलो भएर।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सबिना खनाल।
तपाईँले पहिला पनि म्युजिक भिडियो गर्नुभएको थियो?
हजुर, कति भन्दा पनि 3-4वटा म्युजिक भिडियो गरेको छु, एउटा मुभी गरेको छु।
कतिवटा म्युजिक भिडियो गर्नुभएको छ? कुन मुभी भन्नु त?
पूर्व पश्चिम, अझै आएको छैन बजारमा।
पूर्व पश्चिम। ए रिलिज भएको छैन नि है।
हजुर, मेरो घर कपिलवस्तु।
तपाईँ घर चाहिँ कहाँ? कपिल वस्तुको। यहाँ चाहिँ कहाँ के भन्नाले कसरी आउनु भएको कन्ट्याक्ट?
म नेपालगञ्ज आएको थिएँ, अनि त्यो घर अनि अङ्कलले कल गरेर बोलाउनु भयो।
हजुर, ए हो। हामी अल the best भन्न चाहन्छौँ, तपाईँ राम्रो गर्नुहोस् र आगामी दिनमा पनि तपाईँको चाहिँ गीतहरू हामीले हेर्न पाऊँ है।
हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद। ल बहिनी, के छ? ठिक छ अवस्था? अलि ज्यान घटाउनु पऱ्यो है बहिनी, नाच्ने मान्छे अलिकति यस्तो मोटाएर भयो त। अब हेर के छ, अब तयारी दुब्लाउने तयारी छ कि छैन? छ भनौँ होइन। अनि व्रत बसिन्छ कि नै?
बसिन्न।
बसिन्न? अब खानु पऱ्यो नि है, भोक लाग्छ। ल यहाँ बहिनीहरू हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो मुडमा छन् है बहिनीहरू सबै। ल यहाँ एकदमै रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ। कस्तो छ अनुभव? ठिक छ नि? रमाइलो छ नि?
हजुर, सब ठिकै छ।
कस्तो लागिरहेको छ? पहिलोचोटि हो कि पहिला यहाँभन्दा अगाडि पनि गर्नुभएको थियो?
पहिला योभन्दा अगाडि पनि भिडियो खेलेको छु मैले। अब होइन, बजारमा आइरहेको छैन, बाहिर नआएको कारणले अब सँगै दुइटा हुन्छ होला रनी टमट्टा मेरो नाम, लम्कीचुवा नगरपालिका थापापुर।
खेल्नु भएको छ। तपाईँको नाम भन्नुहोस् न। तपाईँ घर चाहिँ कहाँ? ल तपाईँ हामी अल the best भन्न चाहन्छौँ, राम्रो गर्नुहोस्।
ल हजुर, हजुरको साथ चाहियो हामीहरूलाई, अरू केही होइन।
धन्यवाद। ल
हजुरको साथ चाहियो हजुर।
बेस्ट अफ लक। निकै नै ब्युटी
यहाँ चाहिँ एकदमै ब्ल्याक ब्युटी हुनुहुन्छ हाम्रो होइन, एकजना बहिनी हुनुहुन्छ।
र उद्देश्य
बहिनी के छ, लभ परिसकेको अवस्था हो कि कस्तो? किनभने आज हामी एकदमै मस्तीको मुडमा छौँ होइन, सिरियस कुराकानी गर्दैनौँ। के छ तपाईँ अब यति राम्री हुनुहुन्छ, प्रपोज त टन्नै आउँछ होला नि? कतिको आउँछ भन्नु न, नडारेर भन्नुहोस् है।
पर्नु त आइरहने हुन्छ, कुरा हुन्छ होइन।
आउँछ। जस तपाईँको डान्स हेरेर मान्छेले मन पराउनुहुन्छ।
अब चाहिँ
पहिला पनि डान्स गर्नुहुन्थ्यो स्टेजहरूमा?
हजुर मैले अहिले त्यस्तो त एउटा दुइटा गीत सुटिङ भयो होइन, दुई तिनवटा, अनि चाहिँ यस्तो महोत्सवहरूमा चाहिँ डान्स गरिरहेको भनौँ न।
कहाँ कहाँ गर्नुभयो? कस्तो लाग्छ यो फिल्डमा तपाईँ घर परिवारबाट सपोर्ट पाउनु भएको छ कि छैन?
छ सपोर्ट चाहिँ नै त्यस्तो केही छैन।
केही भन्नुहुन्न, गालीसाली गर्नुहुन्न? राति पनि त सुटिङ पर्छ, अब कहिलेकाहीँ 2-4 दिन बाहिरै बस्नुपर्ने हुन्छ, त्यस्तो बेलामा त घरबाट रिसाउनुहुन्छ होला नि त?
अब 2-4 दिनको लागि जान्छु भनेर गएपछि चाहिँ त्यस्तो गाली चाहिँ गर्नु हुँदैन।
गाली गर्नुहुन्न।
अब फर्स्ट दिनमै अब दिनमा ढिलो भयो, अब घरमा कलसल नगरेपछि चाहिँ अब कहिलेकाहीँ रिसाउँछन् बुवा मम्मी, नरिसाउने चाहिँ होइन।
हामी चाहिँ तपाईँलाई अल the best भन्न चाहन्छौँ। तपाईँ चाहिँ फ्युचरमा एकदमै राम्रो मोडल बन्नुपर्छ र हाम्रो यो लम्की क्षेत्रको चाहिँ नाम राख्नुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो है।
हजुर, त्यो चाहिँ बन्न पर्ने त हो होइन।
हजुर
अब दर्शकहरूले कतिको माया दिनुहुन्छ त्यो अनुसारले बन्ने हो होइन, हामी पनि अरू त त्यस्तै नै हो।
हुन्छ त। हाम्रो हेर्नुहोस् लम्की क्षेत्रको चर्चित मोडल त नभनौँ,
बहुप्रतिभाका धनी जुन टिचरदेखि लिएर
एकदमै रमाइलो वातावरण भएको छ आदरणीय दर्शकवृन्द। यतिखेर तीजको सुटिङ भइरहेको छ र आज हामी एकदमै मस्ती मुडमा छौँ। सो हामीलाई गाली चाहिँ नगर्नु होला है, एकदमै रमाइलो तपाईँको इन्टरटेनमेन्टको लागि हो यो,
यो पत्रकार हिमानी शाहीजी हुनुहुन्छ यहाँ।
नगर्नु न यार।
तपाईँको यहाँ लाइभ छ प्रत्यक्षमा, हाई गरिदिनुहोस् सर, तपाईँका फ्यानहरू धेरै छन्, हाई गर्नु पर्यो तपाईँले।
यता पनि डान्स भइरहेछ, रमाइलो भइरहेछ नि, रमाइलो भइरहेछ नि है, एकदम रमाइलो भइरहेछ नि होइन? तपाईँ नाचिरहनु भएको थियो, खास के हो यो?
नाचिराख्नु भएको छ।
के भइरहेको खास यो?
धेरै रमाइलो लागिरहेछ के।
ए राम्रो रमाइलो लाएर नाच्नु भएको होइन? अनि हाम्रो सिङ्गर हुनुहुन्छ यतिखेर विमला विष्ट हुनुहुन्छ।
धन्यवाद, नमस्कार।
कस्तो भइरहेको छ? रमाइलो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ, एकदमै खुसी लागिरहेछ।
तपाईँको सुटिङ भयो?
हजुर,
तपाईँको अहिले एउटा सिन थियो नि, लिप सिन भइसक्यो?
मेरो लिपसिङ भइसक्यो। हजुर,
कस्तो भयो त? राम्रो भयो?
एकदमै राम्रो भयो। अब चाहिँ हामी अन्त्यतिर
ल भनेपछि अब क्यामेरामा अझै राम्री भएर अब हामी युट्युबमा हेर्न पाऊँ। हामी कहिलेसम्म युट्युबमा आउँछ यो भिडियो?
सायद अब केही दिनमा आउँछ होला, 2 दिन भित्र नै आउँछ।
2 दिनमा आउँछ। कुन च्यानलबाट हाल्ने कुरा भएको छ?
त्यो त फिक्स भइरहेको छैन अहिले, दाईहरूले अब कुन च्यानलबाट गर्नुहुन्छ।
हुन्छ, हामी अल the best भन्न चाहन्छौँ। यो गीत एकदमै राम्रो बनोस्, भाइरल बनोस्, भिडियो चाहिँ एकदमै भाइरल बनोस्।
So much हजुरको माया आशीर्वादले सायद चाहिँ, हजुरहरूको माया आशीर्वाद बिना, साथ सपोर्ट बिना त हामीले केही पनि गर्न सक्दैन।
ओके, हुन्छ, धन्यवाद। ल आदरणीय दर्शकबिन, एकदमै रमाइलो भइरहेको छ सुटिङमा, तपाईँ देख्न सक्नुहुन्छ रिहर्सल भइरहेको छ। प्रेम दाईले चाहिँ सिकाइरहनु भएको छ। बहिनीहरू हुनुहुन्छ यहाँ, बहिनीहरू पनि एकदमै लगभग लगभग बिहानबाट नै एकदमै लागिरहनु भएको छ। दाईले पनि एकदमै धेरै सिकाइरहनु भएको छ र एउटा होनहार कलाकार हाम्रो क्षेत्रको प्रेम भण्डारी दाईले हाम्रो क्षेत्रको लागि, एउटा कलाकारिता क्षेत्रको लागि योगदान गरिरहनु भएको छ। एकदमै प्रशंसनीय कार्य हो आदरणीय दर्शकबिन, र हामीले प्रोत्साहन गर्नुपर्छ। र तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। चन्द्रजी, के छ अवस्था?
हजुर हजुर एकदम ठिक छ।
भोक लाग्यो?
हजुर भोक लागिराखेको छ।
भोक त लागेन नि?
अब तपाईँले नास्ता तपाईँले अर्डर दिइसक्नु भएको हो।
तपाईँको लागि मोमो आउँछ, तपाईँको लागि मोमो आउँछ, आज होइन भोलि आउँछ।
उधारो मोमो नभन्नुहोस् है, उधारो मोमो नभन्नुहोस् है, वास्तविक मोमो भन्नुहोस्।
तपाईँलाई मोमो आउँछ भोलि आउँछ के?
भोलि होइन आज चाहियो, आज भोक लागेको छ, भोलि के को लागि मोमो? हिमांशु सर
अब सर यो सपना चाहना भन्ने यस्तै हो सर, यो मान्छेको चाहना कहिले पुरा हुँदैन सर। यो
तपाईँको कुरामा म एकदम सहमत छु, तर खासमा के हो भन्दा भोक मलाई अहिले चाहिएको छ, तपाईँ भोलि भनिराख्नु भएको छ। मेरो पेटमाथि तपाईँले किन राजनीति गर्दै हुनुहुन्छ?
राजनीति होइन सर, यो लाजनीति हो।
होइन, त्योभन्दा पनि तपाईँले त राजनीति गर्नुभयो। आज मलाई भोक लागेको छ, मलाई मोमो आज चाहिएको छ, तपाईँ भोलि आउँदै हुन्छ। ठुलो षड्यन्त्र गर्दै हुनुहुन्छ तपाईँ म प्रति, ठुलो राजनीति षड्यन्त्र गर्दै हुनुहुन्छ, ठुलो काण्ड गर्दै हुनुहुन्छ तपाईँ।
यो तपाईँको राजनीतिक पूर्वाग्रह नगर्दै गर्नुहोस् न यार।
तपाईँ पूर्वाग्रह गरिराख्नु भएको छ। एउटा लोकतन्त्र मान्ने भइसकेपछि आज चाहियो खाना भनिराखेको छु भने तपाईँ भोलि भनिराख्नु भएको छ।
सर धैर्यता भनेको, धैर्यताको फल मिठो हुन्छ, थाहा छ कि तपाईँलाई?
एकदम धैर्यताको फल मिठो हुन्छ, तर स्वाभाविक हो। आज मलाई बिहानैदेखि भोक लागिरहेको छ।
कहिले खानु भएको छ कि नै? खानु भएको छ कि नै धैर्यताको फल?
हजुर धैर्यताको फल एकदम खाइराखेको छु, धैर्य गर्ने मान्छे म आत्तिँदैन।
धैर्यताको फल मैले त खाएको छैन सर, मैले त आँपको फल खाएको छु, स्याउको फल खाएको छु, धैर्यताको फल चाहिँ खाएको छैन सर मैले।
हजुर होइन, धैर्यताको भन्न खोजेको त्यो एउटा शब्द हो। तपाईँले भन्नु खोज्नु आज मलाई भोक लागिराखेको छ है, आज मलाई मोमो खाने मन छ भने।
म एउटा प्रसङ्ग जोड्न चाहन्छु है सर।
हजुर
तपाईँ एउटा पत्रकार पनि हो, एउटा सचेत नागरिक पनि हो, र अहिले एउटा विकृति आइरहेको छ यो तीज गीतमा होइन, तपाईँलाई के लाग्छ यो खास राम्रो हो?
हजुर हजुर
अब दुर्गेश थापाहरू साह्रै लगाएर नाचिरहन्। अब
अब हेर्नुहोस्, यो कसको क्षमता कति छ त्यहीले निर्धारण गर्ने हो। राम्रोसँग संस्कृति बचाउनुको लागि तीज गीतहरू गाउनुपर्छ। तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ हिमांशुजी। जस्तो कि आफ्नो लोक संस्कृति, कला संस्कृति बचाउनुको लागि दुनियाँ एक्टिङ गर्नु पर्दैन। तपाईँले राम्रो, जस्तो उहाँहरूले एउटा चर्चामा आउनुको लागि, दुनियाँ गर्नुको लागि, एक एउटा युट्युबमा भ्युज बढाउनुको लागि त्योसम्म यतिसम्म गर्न भ्याए कि जुन एउटा केटा मान्छे पनि साडी लगाएर केटी मान्छे बन्नु भनेको एउटा नारीप्रतिको एक किसिमको एउटा जुन डोमिनेट गरे जस्तो शब्द हो। त्यसैले यो नगरेर उहाँले एक किसिमको जुन आफ्नो कला र संस्कृति छ, त्यो कला र संस्कृतिलाई बचाउनुको निमित्त त आफ्नै जुन पहिरन छ, आफ्नो जुन वेशभूषा छ, आफ्नो जुन लुवाइखुवाइ छ, जुन एउटा आफूसँग भएको कलालाई मात्र प्रदर्शन गर्ने हो। ओभर एक्टिङ गरेर, ओभर कलालाई प्रदर्शन गरेर जुन किसिमको आफ्नो एउटा क्यापासिटी बढाउँछु भन्नु त्यो एउटा लज्जास्पद कुरा हो। यस्ता विकृति र विसङ्गति विरुद्ध तपाईँ हामी सबैजना लाग्नुपर्छ। तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, मिडिया सेक्टरमा काम गरिराख्नु भएको छ हिमांशुजी होइन, विभिन्न विकृति र विसङ्गतिको तपाईँले पर्दाफास गरिराख्नु भएको छ। म पनि एउटा मिडिया सेक्टरबाट पनि लागिरहेको छु, एउटा सचेत नागरिक तर्फबाट लागिरहँदा मलाई तीज गीतमा विशेष गरी तपाईँले यो मिडियामा हाल्नुहोस्, धेरैले हेर्छन्। मैले तपाईँलाई एउटा चुनौती दिन चाहन्छु, तपाईँलाई म यसै मिडिया मार्फत सबैलाई च्यालेन्ज दिन चाहन्छु। यस्ता उच्छृङ्खल गतिविधि गर्न चाहनेहरूले उच्छृङ्खल गतिविधि गरेर आफ्नो जुन एउटा पपुलारिटी जुन बढाउन चाहनु भएको छ, जुन जनमानसमा आफूलाई एउटा लोकप्रियता बढाउन चाहनु भएको छ, त्यो होइन। आफ्नो पहिरन के हो, नेपाली पोसाकदेखि लिएर गुन्यु र चोलो अथवा साडी र चोलोमा तपाईँहरू नाच्नुभयो अथवा साडी र चोलोमा सजिएर नेपाली पोसाकलाई तपाईँहरूले माया गर्नुभयो भने तपाईँप्रति अवश्य 3 करोड नेपालीले लाइक माया गर्नेछन्, तपाईँका विभिन्न कला प्रतिभाहरू हेर्नेछन्। त्यसैले यो छाडा प्रवृत्तिलाई हटाउनुहोस्। जस्तो एउटा व्रत बस्न पनि पर्दैन भनेर एक किसिमको जो गीत आएको छ त्यो गीतप्रति हामी एकदम कडा घोर आपत्ति गर्न तपाईँको इच्छा हो व्रत बस्नुहोस् या व्रत नबस्नु, कसैले व्रत बस्नुपर्छ भन्ने छैन। तर कुरा के हो भन्दाखेरि हाम्रो हिन्दू परम्परा, हिन्दू संस्कृति कल्चरले के भन्छ भन्दाखेरि एक दिन खाना नखाएर व्रत बस्नु पनि फाइदाको कुरा हो, किनकि हामीले सधैँ खाइरहेका हुन्छौँ, दिन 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 प्रतिदिन खाइरहेका हुन्छौँ। तर एक दिन भने त्यो खाएको खानालाई डाइजेस्ट गर्नुको लागि हाम्रो एउटा जुन परम्पराहरू छन् त्यो एउटा वैज्ञानिक आधारहरू पनि छन्। जस्तो कि पूजापाठ गर्छौँ, पूजापाठ गर्दैमा सबै मिल्ने त होइन, तर पनि हामीले पूजापाठ नुहाइधुवाइ गरेछौँ, बिहानै सरसफाइ गर्छौँ, नुहाइधुवाइ गरेर पूजापाठ गर्न जान्छौँ। त्यो एउटा हाम्रो एउटा के हो भन्दाखेरि वैज्ञानिक परम्पराले के भन्छ भन्दाखेरि सरसफाइमा हामीले एक किसिमको भयौँ। अनि हामीले जस्तो बिहानतिर एउटा सम्मान गर्न सिक्यौँ, आफ्नो परम्परालाई बचाउन सिक्यौँ। जस्तो कि अब विदेशी कल्चरहरूमा रमाउन पल्केकाहरू विभिन्न किसिमका अर्धनग्न शरीरहरू देखाएर दुनियाँ गरेर जुन किसिमको गर्दैछन् त्यो एकदम गलत प्रवृत्ति छ। त्यसको विरुद्धमा तपाईँ हामी सबै लाग्नुपर्छ। म त पहिल्यैदेखि भन्दै आएको छु, मैले कलम चलाउँदै आएको छु, विभिन्न सेक्टरमा मैले विभिन्न पत्र पत्रिकामा लेख्दै आएको छु कि हाम्रो संस्कृति बचाउनु छ, आफ्नो संस्कृतिलाई यदि माया गर्नु छ भने जे छ आफैमा रमाउनुहोस्। तपाईँले आज कोट प्यान्ट टाई सुट लगाउनु भयो, भोलि त्यही अवस्थामा फर्किनु भयो भने के होला अवस्था? त्यसैले जस्तो कि तपाईँले भेस्ट नै लगाउनु भएको छ, मैले सर्ट प्यान्ट लगाएको छु भने यसै सर्ट प्यान्टमा रमाउन सक्ने कि नसक्ने भन्ने कुरामा मुख्यतया त्यो प्रश्न हो। म कलाकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो मौलिक संस्कृतिलाई ध्यान दिनुहोस्। उच्छृङ्खल किसिमका छाडा शब्दहरू लेखेर केही समयको लागि त तपाईँलाई एउटा लोकप्रियता कमाइएला, तर बिस्तारै तपाईँहरूको जो एउटा कला र प्रतिभा छ त्यो हराउँदै जानेछ। तपाईँहरू एउटा भेल, साउनेको भेल जस्तो, साउनको भेल जस्तो नबन्नुहोस्, बर्खा मासको भेल जस्तो नबन्नुहोस् कि आफ्नो एउटा निरन्तर रूपमा जुन किसिमको छ 12 महिना 12 मास तपाईँले एउटै लेभलमा जानुहोस्। यही मेरो आग्रह र अनुरोध गर्न चाहन्छु। हिमांशुजी, अरू प्रश्न छ भने पनि तपाईँ सोध्नुहोस्।
छैन सर, पुग्यो सर, मलाई पुग्यो,
एकदमै ल धन्यवाद छ, तपाईँले सारा टिभी खबरमा मेरो यो जुन राख्ने मौका दिनुभयो यसको लागि तपाईँलाई विशेष जुन मेरो आफ्नो धारणा राख्ने दिनुभयो यसको लागि धन्यवाद।
म राख्दैन सर यो, म राख्दैन सर, यो अलिक अति भयो सर, तपाईँले आश गर्नुभयो होला, म राख्दैन सर।
मैले नै राखेँ, तपाईँले राख्नु भएको छैन, तपाईँ पक्कै पनि राख्नुहुनेछ। पत्रकार खनालद्वारा आक्रामक कलाकारमाथि नै आक्रमण गर्नुभयो भनेर तपाईँले शीर्षक पनि बनाएर राख्नुहुनेछ। त्यो राख्नुहोस्, किनकि मैले आक्रमण होइन कि उहाँहरूलाई सुध्रिन आग्रह मात्र गरेको हुँ। आफ्नो लोक संस्कृति, आफ्नो कला संस्कृति, धर्म संस्कृतिमा आधारित रहेर गीतहरू गाउनुहोस्। तपाईँहरूका गीत
के छ सन्देश हाम्रो दुर्गेशीलाई?
अब दुर्गेश थापाजीलाई म अत्याधिक मन पनि पराउँथेँ होइन। दुर्गेशजीले अलि समसामयिक विषयमा गीत पनि गाउनुहुन्थ्यो। दुर्गेशजीका म पनि फ्यान हो एउटा, तर दुर्गेशजीले ओभर एक्टिङ गरिरहनु भएको छ पछिल्लो समयमा। दुर्गेशजी, म तपाईँलाई आग्रह अनुरोध गर्न चाहन्छु, तपाईँ एउटाले हुन तपाईँले निकालेका गीतहरू हरेक गीतहरूलाई एउटा जुन ऱ्याप पब मार्फत बाहिर ल्याइराख्नु भएको छ, तर सन्देशमूलक ल्याइराख्नु भएको थियो। तर पछिल्लो समयमा तपाईँले मोडेल नपाए जसरी, जस्तो कि कति छन् कति छन् मोडेलहरू होइन, यति हजारौँ मोडेलहरू हुँदाखेरि पनि तपाईँले मोडेल नपाए जसरी जुन आफै एउटा गुनी चोलो साडी चोलो लगाएर जुन मोडेल बन्नुभयो त्यति त्यसले सुहाउँदैन, त्यसले राम्रो एउटा सन्देश दिँदैन। नारीप्रतिको एक किसिमको जुन एउटा समस्या हुनसक्छ, त्यसैले तपाईँ यो किसिमको नबन्नुहोस्। तपाईँको पपुलरिटी अटोमेटिक छ, सबैको मन मनमा तपाईँको मुखमुखमा दुर्गेश थापा झुन्डिएको छ। तपाईँले धेरै लोकप्रियता कमाउनुको लागि यतिसम्म नगर्नुहोस् म भन्न चाहन्छु। दुर्गेशजीलाई अनुरोध गर्न चाहन्छु, दुर्गेशजीले यदि हेर्नुहुन्छ भने पक्कै पनि दुःख नमान्नु होला, तपाईँ सुध्रेर आउनुहोस्। अझै पनि तपाईँले एक दुई पटक काण्डहरू जस्तो तपाईँले उच्छृङ्खल गीत गाउनुभयो, ह्याप्पी तिहार चिसो बियर भन्नुभयो, यस्ता किसिमका शब्दहरू नराखिदिनु होला। अहिले पछिल्लो समयमा जो ड्रग्सहरू धेरै मान्छेले
अब सर ह्याप्पी बियर, चिसो बियर त भन्नु, तातो बियर भने त खतम भयो नि सर।
ह्याप्पी बियर ह्याप्पी तिहार भन्न मिल्यो, तर चिसो बियर जस्ता ड्रग्स शब्दहरू प्रयोग नगरिदिनुहोस्।
बियर त सर चिसो नै हुन्छ नि सर,
ड्रग्सले गर्दा पछिल्लो समयमा विकृति र विसङ्गति आइराखेको छ होइन।
तातो बियर भन्न मिल्दैन सर।
विभिन्न किसिमका कुलतमा फस्ने, मद्यपान गर्ने, धुम्रपान गर्ने, लागु पदार्थ सेवन गर्ने गइराखेका छन्। बरु यसलाई चेतनामूलक बनाउनुहोस्। लागु पदार्थ सेवन गर्दा गर्दा कतिको समस्या के भयो, कतिलाई अप्ठ्यारोमा पर्यो, यस्ता किसिमका शब्दहरू राखेर गीतहरू बनाउँदा धेरै राम्रो हुन्छ। जस्तो उहाँले भन्नुभएको छ, यस्तो गीतहरू जो पछाडि ब्याकग्राउन्डमा जो नाचहरू भइराखेको छ, निकै नै हेर्नुहोस् कति राम्रो आकर्षक एउटा लोक सम्बन्धी जुन किसिमका भावनाहरू समेटेर एउटा समसामयिक विषयवस्तु समेटेर शब्दहरू राखेर जुन सुटिङ भइरहेको छ, यस्ता किसिमका गीतहरू निकाल्नको लागि लोक सम्बन्धी कला संस्कृति सम्बन्धी बचाउने खालका झझल्किने, पर्यटन सम्बन्धी झझल्किने, लोककला मौलिक संस्कृतिलाई उजागर गर्ने, हाम्रो सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई अझै मानव धर्म संस्कृतिमा विकृति र विसङ्गति छन् भने त्यसलाई निरूपण गर्दै अझै त्यसलाई सुधारात्मकतर्फ, त्यसलाई आधुनिकरणतर्फको लागि त्यही धर्म संस्कृतिलाई बचाउने तर त्यसलाई अलिकता मोडिफाई गर्दै अगाडि बढ्ने खालका एउटा गीतहरू निकाल्नुहोस्, गीतहरू रच्नुहोस्। यही आग्रह र अनुरोध म गर्न चाहन्छु हिमांशुजी।
धन्यवाद धन्यवाद।
धन्यवाद सर, नमस्कार छ।
ल हुन्छ, अब बस्दैन, नै बस्दैन बस्दैन बस्दैन।
बाहिरबाट भित्र आऊ है, ए तिमीहरू रिदममा बसिरहेको अलरेडी। ए बाहिरबाट भित्र आऊ। ए ममता बाहिर जा, तपाईँले बाहिर जा। आयो।
भर्दिन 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 हातले। ल टाइटमा जाऊ। गुड गुड बेटा, गुड गुड, टाइटमा जाऊ। वाह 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 वाह।
एक पाउ चढा जस्तो लाग्छ तर
यस्तो खेल्न पायो भने त मार्ने के छ त यार,
भाइ ठिक छ?
एकदम ठिक छ दाजु।
यस्तो खेल्न पायो भने त यार के छ त
तपाईँलाई कस्तो लागिरहेको छ त्यो?
मलाई त रमाइलो छ भाइ। ल बेस
कस्तो लागिरहेछ?
यस्तो खेल्न पायो भने के टेन्सन तेरी टन टन यार।
भाइ, के भयो के भयो?
मजा आयो, मजा आयो, एकदम मजा आयो,
एकदम रमाइलो भाइ।
इन सर्ट एकदम राम्रो लाग्यो।
एकदम रमाइलो भयो, एकदम राम्रो, एकदम
हो एकदम
ल ठिक छ।
राम्रो। आज कुनै टेन्सन छैन, फ्री। नभए यत्रो टाउको बोझ हुन्थ्यो, आज एकदम मजा आइरहेको छ केटाहरूसँग काम
आज चिसो सानो डिउको जङ्गो आउँछ।
यो के अरे आर्टिस्टहरूले राम्रो टेक दिएपछि एकदम ल है टाइटमा छ है।
गर्न। ल ल ल, white white, tight tight tight,
टाइटमा धेरै लामो नघुम्ने फेरि।
अब चाहिँ धेरै आउट जाने होइन,
धेरै आउट जाने हानिहाल, हानिहाल।
धेरै आउट जाने होइन, एकछिन।
मलाई त फिलिङ आउँछ, जोस आउँछ, जाँगर आउँछ। मैले त्यही
ल ल ल ल
कहाँबाट आउँछ?
दाइ अब यस्तो, दाइ अब त्यो यस्तो हुन्छ।
पुरा नेपालका
एउटा
ओ
कलाकार जति नै सबले
सुन्नु दाजु, केटा र केटी बिच अट्र्याक्सन भयो भने आउँछ कि फेरि त्यो।
भाइ ध्यान देऊ, बाहिर नजाऊ।
ल अट्र्याक्सन भन्ने चिज कसरी नबोल
त्यो भाइ
पिके भाइ धेरै नबोल है।
ल भित्र, ओए ओए भित्र भित्र भित्रै आउँछ, अझै भित्र
के अरे ममता भित्र आऊ, अझ भित्र आऊ,
यो भाइको चस्मा
भित्र।
अझ भित्र आउनु सिँही
फुटाउनु पर्ने।
ल जोइन ए ममता भित्र, ममता भित्र, अझै भित्र, राजेश ब्याग जा, राजेश ब्याग जा।
आदरणीय दर्शक पनि तीज गीतको सुटिङ भइरहेको छ यहाँ।
राजु ब्याग जाऊ न।
बस हो यति, यहाँभन्दा आउट जाने होइन है म्यानेज है।
यो हेर यति, योभन्दा आउट।